आउनुहोस् हामी जेम्सको पुस्तक 2 अध्याय त्यसको हामी आज 14 देखि 26 पदसम्म हामी पढ्नेछौँ है। हे मेरा भाइहरू हो, कुनै मानिसले मसँग विश्वास छ भने भन्ला, तर उसँग कामहरू चाहिँ छैनन् भने के फाइदा भयो र? के त्यस विश्वासले उसलाई बचाउन सक्छ र? कोही भाइ वा बहिनी नाङ्गो छ र उनीहरूलाई दिनहुँ चाहिने खानेकुराको खाँचो छ, अनि तिमीहरूमध्ये कसैले उनीहरूलाई शान्तिसित जाऊ, न्यानो भएर बस र पेटभरि खाऊ भन्छ, तर कुनै तिनीहरूले उनलाई शरीरका लागि चाहिने कुराहरू चाहिँ दिँदैन भने के फाइदा भयो र? यही प्रकारले विश्वास पनि यदि त्यसका कामहरू छैनन् भने एक्लो भई त्यो मरेको हुन्छ। 18 ले भन्छ, तर कसैले भन्ला तिमीसँग विश्वास छ तर मसँग कामहरू छन्। तिम्रो विश्वास तिम्रा काम बिना मलाई देखाऊ र म तिमीलाई मेरो विश्वास मेरा कामद्वारा देखाउनेछु। एक परमेश्वर हुनुहुन्छ भनी हामी विश्वास गर्छौँ, तिमी असल गर्दछौ। दुष्ट आत्माहरूले पनि विश्वास गर्छन् र तिनीहरू थरथर काम्छन्। तर के बेकाममा मानिस कामहरू बिनाको विश्वास चाहिँ मरेको हुन्छ भन्ने कुरा के तिमी जान्न चाहन्छौ? तिम्रा पिता अब्राहमले जब आफ्ना छोरा इसहाकलाई वेदीमा चढाए तब के उनी कामहरूद्वारा धर्मी ठहरिएका थिएनन् र? उनका कामहरूसँग विश्वासले कार्य गरिरहेको थियो र कामहरूद्वारा त्यो विश्वास सिद्ध पारियो, के तिमीले देख्यौ? अनि पवित्र शास्त्रको वचन पुरा भयो जसले भन्दछ, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो अनि उनी परमेश्वरको साक्षी बनिए। यथार्थ मानिस विश्वासद्वारा मात्र होइन तर कामहरूद्वारा धर्मी ठहरिन्छ भन्ने कुरा तिमीहरूले देख्यौ। यही प्रकारले के वेश्या राहाब पनि जब तिनले ती दूतहरूलाई स्वागत गरिन् र तिनीहरूलाई अर्को बाटोबाट पठाइन् तब के कामहरूद्वारा धर्मी ठहरिएकी थिएनन् र? किनकि जसरी शरीर आत्मा बिना मरेको हुन्छ त्यसरी नै विश्वास पनि कामहरू बिना मरेको हुन्छ। याकूबले हामीलाई परमेश्वरमा, प्रभु येशूमा विश्वास गरे पछाडि है त, विश्वास जब हामी गर्छौँ, गरे पछाडि मेरो विश्वास साँच्चीकै विश्वास हो कि होइन त? मैले गरेको विश्वास साँच्चीकै त्यो रियल फेथ हो कि, जेन्युइन फेथ हो कि, साँच्चीकै विश्वास त्यो साँचो विश्वास हो कि या होइन भन्ने कुरामा धेरै याकूबको पुस्तकले हामीलाई प्र्याक्टिकल कुराहरू बताएको छ है त। त्योभन्दा अगाडि हामीले धेरै कुराहरू सुन्यौँ। परीक्षामा पर्दा होइन, नाना प्रकारको समस्याहरू आउँदाखेरि भाइहरूलाई प्रेम गर्ने कुरादेखि लिएर एकअर्का खाँचो अभावमा विधवाहरूलाई, टुराहरूलाई, त्यस्तो कुराहरूमा हामीले विश्वास गरे बापत हाम्रो कार्य कस्तो हुन्छ भन्ने कुरामा धेरै चर्चा गरिएको छ। सो हामी फाइनली एउटा यस्तो टपिकमा आएका छौँ, यस्तो एउटा विषयमा आएका छौँ जो चाहिँ अलिकति कम्प्लिकेटेड पनि हो है। बुझेन भने कम्प्लिकेटेड हुन्छ, एकदमै गाह्रो प्यासेज पनि हो बुझेन भने। त्यही भएर ध्यान दिएर सुन्नु होला र कन्फ्युजन नहुनु होला। सो यहाँनिर चर्चमा एउटा समस्याको कुरा छ है त। यो खण्ड कसलाई लेख्यो भन्दाखेरि ज्युजहरूलाई लेख्यो, जो यहुदीहरू जो चाहिँ आफ्नो देशबाट छरपष्टै भएर आफ्नो देशदेखि बाहिर बसोबास गरिराखेको थियो। हामीलाई एक अध्यायले हामीलाई बताउँछ होइन, एकको एकले त्यो यहुदीहरूलाई लेखेको। सो लेख्दै गर्दाखेरि चर्चभित्र है त, चर्चभित्र मैले विश्वास गरे अनुसारको जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा छ। याकूबले हामीलाई त्यो बताउँछ। सो धेरै जस्तो आज हामी विश्वास, हामी अहिले सबैलाई सोधियो भने तपाईँहरू विश्वास गर्नुहुन्छ भनेर हामीले भन्यो भने सबैले भन्छ विश्वास गर्छु, म विश्वास गर्छु परमेश्वरमा, पुत्र येशूमा, उहाँ मेरो निम्ति मर्नुभयो, आउनुभयो, मलाई बचाउनको निम्ति क्रुसमा चढ्नुभयो, इत्यादि कुराहरू हामी भन्न सक्छौँ है त, भन्न सक्छौँ। मैले विश्वास गर्छु म भनेर हामी ठोक्वा दिएर, दाबी दिएर भन्न सक्छौँ, हृदयबाट भन्न सक्छौँ, हामी गर्न सक्छौँ, हामी भन्न सक्छौँ। तर वास्तविकतामा विश्वास मैले गरेको छु कि छैन त? मैले गरिराखेको विश्वास साँचो विश्वास हो कि होइन त भनेर चाहिँ आजको खण्डले हामीलाई स्पष्ट गराउँछ। धेरै जस्तो हामी विश्वासीहरू अन्यलमा एकदमै हो जस्तो भएर हिँडिराखेको हुन्छौँ, बेहोसी हालतमा, अर्को भाषामा भन्दाखेरि बेहोसी हालतमा हिँडिराखेको हुन्छौँ, दाबी गरिराखेको हुन्छौँ, म विश्वास गर्छु, म क्रिस्चियन हो, म चर्च जान्छु, बाइबल पढ्छु, प्रार्थना गर्छु, म हुँ विश्वासी भन्ने एकदमै धेरै हामीले भनिराखेको हुन्छौँ। तर वास्तविकतामा विश्वासले चाहिँ के गर्छ त भन्ने कुरो आज हामी हेर्छौँ। सो यहाँ तपाईँले हेर्नुभयो भने पहिलो हामी हेर्छौँ 14देखि हामी सरल पढ्दै जानुभयो भने 17 पदसम्म हामीलाई के छ यहाँ भन्दाखेरि, हे मेरा भाइहरू, कुनै मानिसले मसँग विश्वास छ भने भन्ला, तर उसका कामहरू चाहिँ छैनन् भने के फाइदा भयो र? कुनै पनि मान्छेले, कुनै पनि, यो नन बिलिभर्सले भनेको होइन, यो बिलिभर्सले भनेको है त, यो नन क्रिस्चियनलाई भनेको होइन, जो अलरेडी क्रिस्चियन भइसकेको व्यक्तिलाई भनेको कुरा, जो हामी तपाईँ हामीलाई भनेको, अर्को भाषा भन्दाखेरि हामी चर्चमा जति चर्च जान्छौँ उहाँहरूलाई भनेको है त, उहाँहरूलाई भनेको। हे मेरा भाइहरू, कुनै मानिसले मसँग विश्वास छ भन्छ होइन, विश्वास छ त भन्छ, तर उसका कामहरू चाहिँ छैनन् भने के फाइदा भयो? यहाँ तपाईँले हेर्नुभयो भने कुनै मान्छेले क्लेम गर्छ, दाबी गर्छ, म विश्वासी हो, म क्रिस्चियन हो, म चर्च जान्छु, I am the followers of Christ भनेर भन्छ, तर उसको के छैन? कामै छैन भने उसलाई के फाइदा भयो? कस्तो किसिमको काम? एउटा यहाँनिर इक्जाम्पल छ है त, याकुबले दिएको इक्जाम्पल छ। एउटा साधारण हामीले बुझ्ने भाषामा भन्दाखेरि कुनै भाइ नाङ्गो देख्नुभयो अथवा बहिनीले लुगा लगाएको छैन, उसकोमा थोत्रे लुगा छ अथवा उसमा अभाव छ, खानेकुराको अभाव छ, अनि कसैले भन्दैछ शान्तिसँग जाऊ, न्यानो भएर बस, राम्रोसँग खानेकुरा खाऊ भन्छ, तर किनेर दिँदैन, उसलाई लुगा दिँदैन है त, बुझ्नुभयो? उसलाई के दिँदैन अरे? दिँदैन, लाउने लुगा पनि दिँदैन, खानेकुरा पनि दिँदैन। बिरामी भेट्नु जानुभयो तपाईँ, अनि होइन हौ अझ तातो तातो सुप खानुपर्छ हौ, एकदमै यो अवस्थामा त अलिक स्ट्रङ हुनुपर्छ, सुप खानुपर्छ, चिकन सुप हुन्छ कि नुडल सुप हुन्छ कि या विभिन्न प्रकारको के के हो, एकदमै खानेकुराको चाहिँ लिस्ट बनाएर तपाईँले भन्नुभयो, यो खानु, त्यो खानु, यो खानु, यो लाउनु, यो नलाउनु, यता भन्नुभयो, तर लगेर चाहिँ दिनु भएन भने के फाइदा भयो? होइन, के फाइदा भयो त्यो? त्यसले के फाइदा लियो र? जस्ट हामीले भन्छौँ मात्रै भने, तर व्यवहारमा त्यो दिँदैनौँ, त्यो गर्दैनौँ भने के फाइदा भएर? त्यस्तै भनेको यहाँ म विश्वासी हुँ भन्छ कसै मान्छेले है त, I am Christian भन्छ, तर के फाइदा छ? What good is it? होइन, यदि कसैले भन्छ, if someone says he has faith but does not have work, काम छैन भने के फाइदा भयो? Can that faith save him? के त्यो विश्वासले उसलाई बचाउँछ? जो विश्वास छ त्यसको चाहिँ काम छैन भने। त्यो विश्वासीको कुरा गरेको छ यहाँ, जो विश्वासीले चाहिँ भन्छ म क्रिस्चियन हो, म बिलिभर छु, म चर्च जान्छु, मैले ब्याप्टिजम लिएको छु भन्छ, but there is no evidence of spiritual life. उसले भन्छ मात्रै, तर उसको त्यो आत्मिक जीवनमा ग्रोथ हेऱ्यो भने चाहिँ, आत्मिक जीवनको त्यो उसको म्याचुरिटी हेऱ्यो भने चाहिँ स्टिल बेबी नै छ, बढेकै छैन, हुर्केकै छैन, फलै छैन भने के त्यसको विश्वासले उसलाई बचाउन सक्छ र? के फाइदा भयो? तपाईँले एउटा रुख रोप्नुभयो, ठुलो रुख रोप्नुभयो, तर उसको जरा चाहिँ भित्र जमिनमा भित्र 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 गएको छ, कसैले हलाउन सक्दैन। तर फुत्तै माथि चाहिँ बढ्ने कुरा चाहिँ उसको सानो धनियाँको जस्तो, खोर्सानीको जस्तो मात्रै बोट मात्रै निस्क्यो भने त्यो जरा गएको जस्तो उसको भएर त्यो बढाए के फाइदा भएर त्यो के गर्नुहुन्छ तपाईँले त्यसलाई? यसको म भनेर होइन, के भन्ने एउटा उखान छ नि, नमचिन्ने पिङको सयवटा झड्को भनेको जस्तो यो रुख पनि त्यस्तै हो भनेर उखालेर फ्याँक्नु बेर लाउँदैन हामी। त्यस्तै भनेको म विश्वास गर्छु, म हिँड्छु, प्रभुमा छु, म बाँचेको छु भन्छ, तर जीवन परिवर्तन छैन भने, जीवन ट्रान्सफर्म छैन भने के फाइदा भएर? आज धेरै जस्तो विश्वासीहरू त्यो किसिमको विश्वासीहरू छ, चर्च त जान्छ तर जीवन शैली बदलिएको हुँदैन, उस्तोको उस्तै हुन्छ, जस्तो पहिला थियो त्यस्तै हुन्छ। अनि के त्यो विश्वासले उसलाई बचाउन सक्छ? त्यो कारणले गर्दा यहाँ यस्तो एउटा किसिमको जेन्युन फेथको कुरा गरेको छ है त। त्यो विश्वास हो जो विश्वास चाहिँ कामसँग लिङ्क छ, आधारित छ, छुट्टिँदैन, छुट्याउनु मिल्दैन। म विश्वास गर्छु भन्छ तर काम चाहिँ ऊ पर छ भने हुँदैन। जहाँ विश्वास हुन्छ त्यहाँ काम हुनु पर्यो र जहाँ काम हुनु पर्यो त्यहाँ विश्वास हुनुहुन्छ, त्यो मात्रै सेभिङ फेथ हो। त्यो भएर बाइबलले धेरैपल्ट हामीलाई वचनले भन्छ, प्रभु प्रभु भन्ने मात्रै स्वर्गको राज्यमा प्रवेश गर्दैन। एक दिन त्यस्तो समय आउँछ जहाँ मान्छेले क्लेम गर्छ, मैले पनि भनेको थिएँ त हौ प्रभु, तपाईँको नाम लिएको थिएँ त हौ, ओ प्रभु धन्यवाद भनेर मैले पनि आराधना गरेकै हुँ त चर्चमा, किन म बाँचिनँ? Why I have been not saved, म किन बाँचिनँ भन्ने कुरो धेरैले भन्छ त्यो विश्वासीहरूले। समय आउँछ। त्यही भएर हाम्रो विश्वास कस्तो हुनु पर्यो? आज याकुबको पुस्तकले हामीलाई बताउँछ कस्तो किसिमको विश्वास हुनु पर्यो। प्रभु प्रभु भन्ने मात्रै विश्वास छ कि आज हामी आफैले आफैलाई त्यो स्तरमा लिएर जाँचेर हामी हेरौँ। दुई किसिमको विश्वासको कुरा गरेको छ, एउटा डेथ फेथ, मरेको विश्वास, एउटा लिभिङ फेथ है त, जिउने विश्वास, सेभिङ फेथको कुरा गरेको छ। यो दुईवटा फेथमा हामी कुन फेथमा पर्छौँ? बाँचेको फेथमा पर्छौँ या मरेको विश्वासमा पर्छौँ? आज हामी यो बाइबल पढिसक्दाखेरि हामी आफैले आफैलाई निहाल्दै जानेछौँ। त्यही कारण त 16ले भन्छ, यदि तिमीहरूमध्ये कसैले शान्तिसँग जाऊ भन्यो अथवा न्यानो भएर बस, पेटभरि खाऊ भन्छ, तर उसलाई चाहिने कुरा चाहिँ दिँदैन भने के फाइदा भएर, होइन? के फाइदा भएर? त्यो कारणले गर्दाखेरि विश्वास र काम चाहिँ हामी सबैले एकसाथ जानुपर्छ, प्यारल भयो, छुट्टिनु मिल्दैन। धेरैजनाले क्लेम मात्रै गर्छ, म विश्वासी हुँ भन्छ, तर त्यो अनुसारको उसको स्पिरिचुअल लाइफ म्याचुरिटी हामी देख्दैनौँ है त, बढेको देख्दैनौँ अनि बढेको देख्दैनौँ। त्यही भएर विश्वासले के उसलाई बचाउन सक्छ र भनेको छ है त, बचाउन सक्छ र। यही प्रकारले विश्वास पनि यदि त्यसका कामहरू छैनन् भने एक्लो भई त्यो मरेको हुन्छ। जुन विश्वास त्यसको कुनै पनि फल देखिँदैन, जुन विश्वास त्यसको कुनै पनि ट्रान्सफर्म देखिँदैन, लाइफमा चेन्ज देखिँदैन, उही मान्छे छ, जस्ट भन्ने शैली मात्रै, म विश्वास गर्छु मात्रै बदलिएको छ, जीवन परिवर्तन छैन भने त्यो विश्वास चाहिँ मरेको हुन्छ। मरेको भनेको के हो? बचाउँदैन उसलाई, ऊ बाँचेकै छैन अर्को भाषामा भन्नु। त्यही भएर धेरै विश्वासीहरू तपाईँले देख्नु भएको होला नि, मैले विश्वास गरेको छु भन्छ, अनि हामीलाई प्रश्न पनि उठ्छ घरिघरि, धेरै प्रश्न उठ्छ। त्यो प्रश्न कस्तो हो भन्दा त्यो खालको विश्वासी देख्दाखेरि म विश्वास गर्छु भनेको हुन्छ, तर जीवनशैली जियाए उस्तै हुन्छ, नराम्रो काम इत्यादि उत्यादि गर्दै गएको देख्छ। अनि हामीले प्रश्न उठ्छ किन होला, वाइ भन्ने उठ्छ। अनि यसले हामीले स्पष्टले भन्छ, जो मान्छे त्यस्तो छ त्यो मान्छे बाँचेकै छैन। अर्को भाषामा भन्नुभयो, is not Christian, ऊ रियल क्रिस्चियनै भएको छैन, जेन्युन क्रिस्चियनै भएको छैन। कन्फ्युजन, धेरै कन्फ्युजन हुन्छ। तपाईँले एफिसीको पुस्तक पल्टाउनुहोस्, एफिसी 2 अध्याय, एफिसी 2:8 देखि, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन। यहाँ स्पष्टले भन्छ, बाई ग्रेस थ्रु फेथ है त, अनुग्रहले विश्वासद्वारा येशूमा हामीले मुक्ति पाएका छौँ। मुक्ति पाउनको लागि चाहिँ काम गर्नु पर्दैन है, तपाईँले राम्रो जीवन जिएर मुक्ति पाउँदैन। हामीले उद्धार मुक्ति केले पाएको छौँ भन्दाखेरि by grace is a free gift हो यो। Salvation is a free gift.
पैसा दिएर तिरेर राम्रो भएर एकदमै राम्रो बोलेर जीवन जिएर पाउने होइन। यो चाहिँ हामीले अनुग्रहबाट विश्वास गरेकोले गर्दा, इन क्राइस्ट, येशूमा, इन क्राइस्ट एलोन, येशूमा मात्र विश्वास गरेकोले गर्दा हामीले मुक्ति पाएका छौँ। 9ले भन्छ कामहरूद्वारा होइन, हामीले काम गरेर, चर्च एटेन्ड गरेर, बाइबल पढेर, प्रार्थना गरेर उद्धार मुक्ति पाएको होइन। नत्र त के गर्छ? घमण्ड गर्छ मान्छेले। हो, मैले त यो मुक्ति पाउनको लागि त यो पो गरेको छु त, त्यो पो गरेको छु त भन्छ। त्यो कारणले गर्दा हामीले मुक्ति चाहिँ सित्तैमा पाएको, बाई his grace, उहाँको अनुग्रहले गर्दा पाएको, उहाँले दिनुभएको उपहार हो। तर जब हामीले मुक्ति पाएका छौँ भनेपछि चाहिँ अब मुक्ति मात्रै काफी छैन नि त, अनुग्रहले मात्रै होइन। तर मुक्ति पाएपछि के को लागि हामीलाई बचाउनु भयो भन्दाखेरि 10ले हामीलाई स्पष्ट भन्छ, किनकि ख्रीष्ट येशूमा हामी असल कामहरूका निम्ति सिर्जना गरिएका उहाँका हातका सिपहरू हौँ। आमेन। भनेपछि जब एउटा मान्छेले मुक्ति पाउँछ, उद्धार पाउँछ भने उसको जीवन कस्तो हुँदो रहेछ? ट्रान्सफर्म जीवन हुन्छ, लाइफ ट्रान्सफर्म हुन्छ, परिवर्तनको जीवन हुन्छ उसको। अनि त्यो जीवन चाहिँ बाँचेको जीवन हुन्छ, त्यो जीवन चाहिँ बाँचेको, उद्धार पाएको, मुक्ति पाएको हुन्छ। विश्वासद्वारा बाँच्छु भनेर भन्नुभयो, जिन्दगीभर परमेश्वरलाई मनपर्ने कामै गर्नु भएन भने म विश्वास गर्छु भनेर मात्रै चाहँदैन। त्यही भएर हिजो युथहरूलाई भन्दै थिएँ, म चाहिँ विद्यार्थी हुँ हाई स्कुलको, अनि घरमा बसेर भनिरहन्छु म चाहिँ त्यो स्कुलको विद्यार्थी हो भन्छ, स्कुल जाँदैन, स्कुलले गर्नु भनेको कामहरू गर्दैन भने उसले ग्रेजुएट गर्छ त, उसले त्यो ग्रेजुएसनको सर्टिफिकेट पाउँछ त्यहाँ स्कुलबाट? ओ he's graduate from this school भनेर नाम लेखेर उसले पाउँछ त? पाउँदैन नि। के गर्नु पर्यो? स्कुल एटेन्ड गर्नु पर्यो। एटेन्ड गरेर मात्रै भएर त्यो टिचरहरूले भनेको कुरा गर्नु पर्यो, हरेक वर्कहरू दिएको हुन्छ त्यो गर्नु पर्यो, बेलामा दिएको हुन्छ त्यो समयमा गर्नु पर्यो, हरेक एक्टिभिटिजहरू गर्नु पर्यो, अनि मात्र हो यो स्कुलको विद्यार्थी हो भनेर भन्छ। त्यसै गरेर हामीले उहाँमा विश्वास छ भन्छौँ, तर हाम्रो त्यो विश्वास गरे अनुसारको जीवनै परिवर्तन छैन भने चाहिँ हाम्रो विश्वास चाहिँ मरेको विश्वास हो, बाँचेकै छैन, उसले मुक्ति पाएकै छैन। त्यो कारणले गर्दा कोरिन्थीको पुस्तकले भन्छ, पुरानो कुरा बितिसके, हेर ती सबै नयाँ भएका छन्। We are new creation, नयाँ सृष्टि। त्यो कारणले गर्दाखेरि विश्वास जहाँ हुन्छ त्यसको काम पनि हुन्छ। यी पत्रहरू धेरै छन् यो विषयमा बुझाउनु पर्ने। यूहन्ना 15 पढ्नुभयो भने स्पष्ट हुन्छ है त। यूहन्ना 15ले के भन्छ? साँचो दाखको बोटमा हाँगा गाँसिएको छैन भने उसले फल फलाउँदैन। एप्पलको रुखको हाँगा टक्कै काटेर पर लगेर राख्यो, ऊ त एप्पलकै हाँगा हो, तर लगेर पर राख्यो भने उसले फल फल्दैन। के हुनु पर्यो फल फल्नुको लागि? ऊ गाँसिएको हुनु पर्यो। अनि त्यो गाँसिएको छु भनेर चिन्ने चाहिँ केले हो त? म परमेश्वरमा छु, म विश्वास छु, म क्रिस्चियन हो, म विश्वासी हो, चर्च जान्छु भन्ने चाहिँ केले देखाउँछ त? फलले देखाउँछ। येशूले स्पष्टसँगले यूहन्ना 15 भनेको छ, तिमीहरूको फलद्वारा तिमीहरूले चिन्नेछ तिमीहरू चाहिँ मेरो को हो? डिसाइपल्स हो, मेरो चेला हो। त्यो हाम्रो विश्वास साँचो छ कि छैन त भन्ने केले बुझाउँछ भन्दाखेरि हाम्रो जीवन परिवर्तनले। कतिको हामी परमेश्वरमा आदरणीय छौँ, कसरी हामी परमेश्वर, कति हामी परमेश्वरमा गहिरोसँगले परमेश्वरलाई मनपर्ने कुराहरू गर्छौँ, यो कुराले हामीलाई बताउँछ कति हामी परमेश्वरको बारेमा खोजी गर्छौँ, कतिको हामी हाम्रो जीवनमा, परिवारमा, हाम्रो लाइफमा कतिको परमेश्वरलाई पहिलो स्थान दिएका छौँ। त्यसले बताउँछ म साँचो विश्वासी हो कि होइन भनेर। धेरै जस्तो हामी म्याच्युरिटी देखिन्छ बाहिरबाट हेर्दाखेरि, ओ यो मान्छे त धेरै बुझेको होला, धेरै गहिरो विश्वासी होला भन्ने लाग्छ हाम्रो जीवनशैली जियाले। तर वास्तविकतामा हो कि होइन भन्ने कुरो चाहिँ उसको जीवनले बताउँछ। ऊ कतिको परमेश्वरमा आदरणीय भएर हिँड्छ, कतिको परमेश्वरलाई मनपर्ने कुरा र इज्जत आदर अनुसारको जीवन उसले जिएर हिँड्छ। त्यसले मात्रै बताउँछ उसको विश्वास चाहिँ बचाइने विश्वास हो या मरेको विश्वास हो। त्यो कारणले गर्दाखेरि कसैले भन्ला तिमीसँग विश्वास छ तर मसँग कामहरू छैनन्, तिम्रो विश्वास तिम्रा कामहरू बिना मलाई देखाऊ। कसैले भन्ला विश्वास गर्छु, अनि उसलाई भनौँला, तिम्रो विश्वास चाहिँ काम बिना देखाऊ। अनि म उसलाई भन्नेछु है त, उसलाई भन्नेछु, म तिमीलाई मेरो विश्वास मेरा कामद्वारा देखाउने छु। आज परमेश्वरले पनि सुन्नुहोस् है, परमेश्वरले पनि म संसारलाई यस्तो प्रेम गर्छु भन्नुभयो होइन, यूहन्ना 3:16 म संसारलाई यस्तो प्रेम गर्छु, म तिमीहरूलाई बचाउँछु, म तिमीहरूलाई उद्धार दिन्छु, मुक्ति दिन्छु, म मेरो एकमात्र पुत्र संसारमा पठाएर तिमीहरूको पापको निम्ति बलिदानको निम्ति पठाउनेछु भन्नुभयो। तर पठाउनु भएन भने आज हामी यहाँ हुन्थ्यौँ? हामीले मुक्ति पाउँथ्यौँ? हामीले उद्धार पाउँथ्यौँ? न, पाउँदैनथ्यौँ, हो कि होइन? जस उहाँले माथि स्वर्गबाट चाहिँ म तिमीलाई मुक्ति दिन्छु, उद्धार दिन्छु, आऊ भन्, तर उहाँले त्यो काम गर्नु भएन भने, नभएको भए आज हामी पापमै मरिराखेको हुन्थ्यौँ। त्यो बाइबलमा जहीँ तपाईँले हेर्नुभयो भने जहाँ विश्वास हुन्छ, जहाँ म गर्छु भन्छ, त्यहाँ काम पनि देखिन्छ। त्यसलाई चाहिँ भन्छ सेभिङ फेथ, बचाइने विश्वास चाहिँ त्यो, बाँच्ने विश्वास चाहिँ त्यो। त्यो पहिलो यूहन्ना 3:18 हेर्नुभयो भने, let us not love in word or talk, but in deed and in truth. हामी बोलीमा, हाम्रो शब्दमा मात्रै हामी प्रेम गर्छौँ नभनौँ, तर हामी प्रेम कसरी गर्छौँ व्यवहारमा देखाउनुपर्छ। आमेन। अनि मात्र त्यो प्रेम देख्छ, अनि मात्र उसको साँचो प्रेम रहेछ भन्ने कुरो बुझ्छ। तर मुखले मात्रै हो प्रभु I love you daddy, I love you प्रभु भन्छ, तर त्यस्तो हुन्छ। म प्रेम गर्छु कसैले भन्छ भने मुखले होइन, व्यवहारसहित प्रेम गर्नु पर्यो। त्यस्तै भनेको यहाँ, म परमेश्वरलाई चिन्छु, जान्दछु, बुझ्छु, I am true Christian भन्छ भने उसको जीवनमा त्यो अनुसारको फल देखिन्छ। ट्रान्सफर्म लाइफ हुन्छ उसको, परिवर्तित जीवन हुन्छ, परिवर्तनको जीवन हुन्छ। त्यही भएर कसैले पनि काम र विश्वासले अलग गर्न सक्दैन। जहाँ काम हुन्छ विश्वास हुनु पर्यो। कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यहाँ विश्वाससहित तपाईँले काम गरेको हुन्छ नि, हो कि होइन? जहीँ पनि हेर्नुहोस्। त्यो कारणले गर्दा हाम्रो विश्वास कस्तो छ आफूले आफूलाई जाँच। केवल हामी चर्चभित्र आउने विश्वास मात्रै हो या त्यो चर्चमा आएर वचन सुनेर, वचन पढे अनुसारको, प्रार्थना गरे अनुसारको, आराधना गरे अनुसारको जीवन पनि हाम्रो जियाइ हुँदैछ? त्यो अनुसारको जीवन छ कि छैन त? म विश्वास गर्छु भनेर चाहिँ हामीले मात्रै भन्दैनौँ है, स्पष्टसँगले भन्छ। 19ले के भन्छ? एकदमै यहाँ हेर्नुहोस् है, ध्यान दिएर। 19ले के भन्छ भने, एक परमेश्वर हुनुहुन्छ भनी तिमी विश्वास गर्दछौ। एक परमेश्वर हुनुहुन्छ भने तिमी विश्वास गर्छौ, तिमी असल गर्छौ। हो, ठिकै हो, परमेश्वर एउटै मात्रै परमेश्वर हुनुहुन्छ, only one God, there is no other God, होइन? तर त्यही विश्वास कसले पनि गर्दो रहेछ? यहाँ हेर्नुहोस् त, दुष्ट आत्माहरूले पनि विश्वास गर्दछ। भनेपछि एक ईश्वर हुनुहुन्छ, परमेश्वर मात्रै सर्वभौमी परमेश्वर हो, उहाँ मात्रै परमेश्वर हो भनेर त हामीले मात्रै होइन रहेछ। कसले पनि विश्वास गर्दो रहेछ? दुष्ट शैतानले पनि विश्वास गर्छ। ऊभन्दा पावरफुल छ परमेश्वर भनेर पनि विश्वास गर्छ, शक्तिशाली परमेश्वर भनेर पनि विश्वास गर्छ, सबै संसार सृष्टि गर्नुहुने उहाँ मात्रै हुनुहुन्छ भनेर पनि विश्वास पनि गर्छ। पुत्र येशू ख्रीष्ट हाम्रो पापको निम्ति आउनुभयो, मर्नुभयो भनेर उसले विश्वास पनि गर्छ। त्यही भएर त हामीलाई उहाँको राज्यमा जानु दिँदैन। विश्वास गर्छ, तर उसको विश्वास र हाम्रो जेन्युन फेथ, साँचो विश्वास र उसको विश्वासमा के छ? उसले जस्ट विश्वास चाहिँ कस्तो खालको छ भन्दा म चिन्छु भनेको जस्तो हो, परमेश्वर आउनुभयो मर्नुभयो भनेको जस्तो मात्रै हो। विश्वास चाहिँ गर्छ हुनुहुन्छ भन्ने, तर उसको विश्वास कस्तो छ भन्दाखेरि परमेश्वरले भनेको कुरो उसले मान्दैन, ओबे गर्दैन। उसको विश्वास चाहिँ त्यस्तो खालको विश्वास हो। चिन्छ परमेश्वरलाई, जान्दछ, शैतानले पनि सबै जान्दछ, अहिले तपाईँ हामीलाई पनि जान्दछ, सबैलाई जान्दछ, तर उसले परमेश्वरले भनेको कुरो मान्दैन। परमेश्वर तपाईँ हुनुहुन्छ भनेर त्यो अनुसारको आदर परमेश्वरले गर्दैन उसले। थरथर त को पनि काम छ अरे? शैतान पनि काम छ। त्यो खालको विश्वास त शैतानले पनि गर्छ, तर उसले परमेश्वरले भनेको कुरा कहिले पनि मान्दैन। त्यही भएर उसको विश्वास चाहिँ त्यो किसिमको। अनि यदि हाम्रो पनि विश्वास चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र परमेश्वर हो भनेर यहाँ यसो हात उचालेर आराधना गर्ने मात्रै विश्वास हो र जीवन छैन भने त्यो अनुसारको बाँच्दैन भने चाहिँ हाम्रो विश्वास चाहिँ शैतानको विश्वास हो। हामी पनि त्यहीँ हो, त्यहीँ पर्ने हो। हामी पनि शैतानकै विश्वासभित्र पर्ने हो। यदि हामी त्यो अनुसारको जिउँदैनौँ, त्यो अनुसारको परमेश्वरले भनेको कुरा मान्दैनौँ, ओबिडियन्स हुँदैन हामी फेथमा, है त, विश्वासमा छैन भने हाम्रो विश्वास पनि मरेको विश्वास हो। त्यो कारणले गर्दा शैतानले पनि परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ, है त। येशू मात्रै प्रभु हुनुहुन्छ भनेर पनि विश्वास गर्छ, बुझेको छ, जानेको छ। धेरै जस्तो हामी चर्च कसरी जान्छौँ भने चिनेको आधारमा मात्रै जान्छौँ, है त। येशू ख्रीष्ट यो हुनुहुन्छ, त्यो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, परमेश्वर यो हो, यस्तो हुनुहुन्छ भन्ने आधारमा हामी हिँडिराखेको हुन्छौँ। तर साँच्चैकै हो भनेर विश्वास हामी कतिले गरिराखेको हुँदैन, जस्ट चिनेको आधारमा गइराखेका हुन्छौँ। अनि हामीलाई त्यो चिनेको आधार चाहिँ हामीलाई भ्रम चाहिँ के हुन्छ भने, अहो मैले विश्वास गरेको छु भन्ने हुन्छ। न, हुँदैन। बाँचेको जीवन चाहिँ साँच्चीकै परिवर्तनको जीवन हुन्छ। आजको दिन ट्रेडिसनल चर्चेसहरूले मनाउँदै गरेको पेन्टिकस्टको दिन सेलिब्रेसन गरिराखेको हुन्छ। जब पवित्र आत्मा आउनुभयो त्यो डे सेलिब्रेसन गर्छ धेरै चर्चेसहरूले। किन भन्दाखेरि यो भनेको पवित्र आत्मा आएर चर्च सुरु भएर येशूले गरेको प्रतिज्ञा फुलफिलमेन्ट भएको दिन हो नि त, होइन? अनि त्यही भएर सेलिब्रेसन गर्छ। अनि पवित्र आत्मा जब आउनुभयो पछाडि के भयो? यूहन्नाको पुस्तकले हामीलाई के बताउँछ? जब पवित्र आत्मा हामी रिजेनेरेट हुन्छौँ, हामीले नयाँ जन्म पाएपछि पवित्र आत्मा हाम्रो हृदयमा आएपछि के हुन्छ भन्दाखेरि पवित्र आत्माले हाम्रो पापहरू देखाउँछ र धार्मिकताको यात्रामा, पवित्रताको बाटोमा डोराउँछ। भनेपछि नयाँ जन्म जसले पाएको हुन्छ ऊ परिवर्तनको जीवन हुन्छै हुन्छ, ट्रान्सफर्म हुन्छै हुन्छ उसको जीवन, त्यो देखिन्छै देखिन्छ। किन भन्दाखेरि पवित्र आत्मा चुपो लागेर हृदयमा आएर गरेर बस्नुहुन्न, उहाँले काम गर्नुहुन्छ। त्यो भएर हामी आफैले आफ्नो जीवनलाई एकचोटि हेरौँ, निहालौँ, के साँच्चैकै मेरो जीवन बाँचेको जीवन छ? मेरो विश्वास जो म गर्छु परमेश्वरमा, साँच्चैकै त्यो अनुसारको जीवन हाम्रो हुँदैछ कि छैन त? या शैतानले जस्तो विश्वास गरिराखेका छौँ? त्यही भएर सेभिङ फेथ चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँमा ट्रस्ट गर्ने, सरेन्डर हुने, उहाँमा हाम्रो जीवन अर्पण गर्ने हुन्छ, पापबाट पश्चाताप गर्ने, रिपेन्टेन्स हुन्छ, लभ फर क्राइस्ट हुन्छ, परमेश्वरलाई प्रेम गर्ने जीवन हुन्छ, पाप कुरा कोही गर्यो भने पश्चाताप गर्ने जीवन हुन्छ, उहाँमा आफ्नो जीवन अर्पण गर्ने जीवन हुन्छ र उहाँमा भरोसा गर्ने जीवन हुन्छ। आमेन। त्यो जीवन चाहिँ बाँचेको जीवन हुन्छ। त्योभन्दा अगाडिको खण्डहरू हामी धेरै हेऱ्यौँ भने धेरै छ, है त, धेरै छ कस्तो हाम्रो विश्वास छ भन्ने कुरो। त्यही भएर यहाँ आइपुग्दाखेरि एउटा यस्तो विश्वास छ जो विश्वास चाहिँ मरेको विश्वास, जो काम बिनाको विश्वास। अनि अर्को विश्वासको कुरा गरेको छ 18 देखि हेर्दै जानु भने जो चाहिँ बाँचेको विश्वास। अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि, तर हे बेकामका मानिसहरू, कामहरू बिनाको विश्वास चाहिँ मरेको हुन्छ भन्ने के तिमी जान्न चाहन्छौ? यदि विश्वास छ त्यसको काम छैन भने के हुन्छ अरे? त्यो मरेको हुन्छ। म बाँचेको छु भनेपछि चाहिँ उसमा फल देखिन्छ। अनि त्यो चाहिँ के हो? एभिडेन्स हो नि त। त्यसले चाहिँ हाम्रो जीवन जियाइले, हाम्रो जीवनमा देखिएको फलले चाहिँ यो बताउँछ उसको जीवन चाहिँ बाँचेको छ। बाँच्नको लागि चाहिँ काम गर्ने होइन है, फेरि कन्फ्युजन नहुनुहोस्। बाँच्नको लागि काम गर्ने होइन, तर बाँचेको जीवनमा फल चाहिँ देखिन्छ। वर्क, फेथ, विश्वास plus nothing is equal to के हुन्छ? नथिङ हुन्छ। विश्वास छ, त्यसमा केही छैन भने, जस्ट विश्वास मात्रै छ, एक्लै छ विश्वास, त्यसको परिणाम के हुन्छ? केही पनि हुँदैन, केही पनि हुँदैन। 1 इन्टु 0 कति हुन्छ? जिरोै हुन्छ नि त।
हो कि होइन? जिरो हुन्छ। 1 into 1 equals to 1 हुन्छ भने 1 इन्टु मल्टिप्लाई वानले वानलाई, वानले जिरोलाई मल्टिप्लाई गर्यो भने जिरो हुन्छ नि त। एक्ज्याक्टली त्यस्तो हाम्रो काम विश्वास छ तर कामै छैन भने इक्वल्स टु जिरो हुन्छ, छैन, शून्य हो, केही फाइदा छैन त्यसमा। जस्ट बाँचिन्जेल चर्च जाने, सास सकेपछि तलै जाने हो त्यो विश्वास चाहिँ। त्यही भएर हाम्रो विश्वास कस्तो हुनु पर्यो भन्दाखेरि काम अनुसारको विश्वास हुनु पर्यो। जब हामी परमेश्वरमा विश्वास गऱ्यौँ, it's a free gift. हामीले अनन्त जीवन, उद्धार, मुक्ति फ्री गिफ्ट, हामीले कुनै पनि पैसा दिएर जीवन जिएर पाएनौँ। तर अब जीवन बाँचेको जीवन चाहिँ केले देखिन्छ त भन्दाखेरि हाम्रो जीवन जियाइले देखिन्छ। कतिको हामी परमेश्वरमा भोकाएका छौँ, उहाँको वचन पढ्ने, अध्ययन गर्ने, घरमा डिभोसन, प्रार्थना, उहाँको वचनको चर्चा, कतिको हामी त्यसमा लागिराखेका छौँ, त्यसले बताउँछ। 21देखि सरल पढ्नुभयो भने दुईवटा मानिसको उदाहरण दिएको छ है त, दुईवटा मानिसको उदाहरण दिएको छ। जेन्युन फेथ प्रड्युस ओबिडियन्स। साँच्चैकै साँचो विश्वासले चाहिँ के उत्पन्न गराउँछ भन्दाखेरि आज्ञाकारी हुन्छ त्यो जीवन, बाँचेको जीवन चाहिँ आज्ञाकारीमा बाँचेको हुन्छ। अनि यहाँ दुईवटा उदाहरण छ, एउटा अब्राहमको र एउटा राहाबको आधार के अरे इक्जाम्पल छ। अब्राहमले कसरी कामद्वारा ऊ विश्वास अनुसारको उसको कामद्वारा ऊ कसरी धर्मी ठहरियो भन्ने यहाँ तपाईँले देख्नुहुन्छ। परमेश्वरले के भन्नुभयो अब्राहमलाई? उसको एउटै मात्रै छोरा थियो इसहाक, हो कि होइन? एउटै मात्रै छोरा थियो, प्रतिज्ञाको छोरा थियो। अनि अब्राहमले विश्वास गरेको थियो परमेश्वरमा। अनि परमेश्वरले भन्यो, विश्वासको जाँच गर्नुभयो परमेश्वरले, तेरो एउटै मात्रै छोरालाई लगेर बलिदान गर। उसको एउटै मात्रै छोरालाई लगेर बलिदान गर्ने सेभिङ फेथमा बढ्नु चाहिँ is not easy है, सजिलो छैन। सेक्रिफाइस गर्नुपर्ने हुन्छ कतिचोटि, हामीले समयलाई मिलाउनु पर्ने हुन्छ, हो कि होइन? चर्च आउनु समय मिलाउनुपर्छ, बाइबल स्टडी गर्नु समय, प्रार्थना गर्नु समय मिलाउनुपर्छ, मिलेको हुँदैन। It's a tough. हामी बिजी अवस्थाको स्केड्युल पनि हुनसक्छ, तर त्यो अनुसारमा पनि हाम्रो काम के हो भन्दा सेभिङ फेथको वर्क चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँलाई समय दिन्छ। यहाँ हेर्नुहोस् त, एउटै मात्रै छोरा, त्यो पनि बुढेसकालमा पाएको एउटै मात्रै छोरालाई पनि परमेश्वरले लगेर बलिदान गर भन्दैछ। उसले चाहिँ विश्वास मात्रै गरेको थियो, तर त्यो बलिदान चढाएको थिएन भने उसको विश्वासले ऊ धर्मी ठहरिन्थ्यो? बचाउँदैन थियो, धर्मी ठहराइँदैन थियो। तर उसले के गर्यो? विश्वास गरेको थियो परमेश्वर। अनि त्यो विश्वास गरे अनुसार उसले लगेर आफ्नो छोरालाई बलिदान गर्नुबाट पनि ऊ पछि हटेन। अनि त्यो किसिमको विश्वास आज हाम्रो छ भने मात्रै हामी पनि धर्मी गनिन्छौँ। आमेन। त्यही भएर यहाँ हेर्नुहोस् त, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो। धार्मिकता कसरी गर्ने? कामद्वारा। उसले विश्वास गरेको थियो, तर उसले गरेको कामले त्यो विश्वास अनुसार उसले परमेश्वरमा लगेर आफ्नो छोरा अर्पण गर्नुबाट पछि नहटेको कारणले गर्दा ऊ धर्मी गनियो। अनि यस्तै एउटा राहाब भन्ने एउटा स्त्री छ, जो चाहिँ आफ्नो शरीर बेचेर आफ्नो जीविका चलाउने है त। अनि उसले पनि तपाईँले हेर्नुभयो भने परमेश्वरको जन भागिराखेको अवस्थामा लुकाएको कुरा अनि ढाँटेको छ त्यहाँ, हो कि होइन? यता गयो भनिदिएको छ। ऊ एकदमै मान्छेले घृणा गरेको, मन नपराउने स्त्री। अनि ऊ त फेरि के होइन भन्दाखेरि ज्युज पनि होइन, यहुदी पनि होइन, परमेश्वरले चुनेको जाति पनि होइन। यहाँबाट पनि हामीले एउटा सुसमाचारको माध्यमले हेर्ने भने परमेश्वर चाहिँ not for only Jews, यहुदीको लागि मात्र होइन। बाइबलमा तपाईँले धेरै हेर्नुभयो भने नन ज्युजहरू पनि परमेश्वरले धेरै बचाउनु भएको छ। यसको मतलब के हो भन्दाखेरि परमेश्वर चाहिँ सबै जातिको लागि हो। जसले विश्वास गर्छ र आफ्नो जीवनमा काम देखाउँछ ऊ बचाइनेछ। अनि यहाँ तपाईँले हेर्नुभयो भने त्यस्तो स्त्रीलाई पनि उसले त्यो काम गरेकोले गर्दाखेरि ऊ बाँचेको छ। आमेन, बाँचेको छ। त्यो भएर 26ले के भन्छ भन्दाखेरि तिमीहरू जसरी शरीर आत्मा बिना मरेको हुन्छ त्यसरी नै विश्वास पनि काम बिना मरेको हुन्छ। एकदमै बुझ्ने भाषा छ है त। यो धेरै तपाईँहरूलाई यो भनिरहनुभन्दा यो शब्दले एउटा कुनै पनि शरीरबाट आत्मा निस्क्यो भने के हुन्छ? शरीर के हुन्छ? मर्छ नि। मर्नु भनेको के हो भन्दाखेरि शरीर र आत्माको बिछोड हो नि त। आत्मा शरीरबाट निस्किनु भनेको मृत्यु। अनि यदि हाम्रो पनि विश्वास छ तर काम चाहिँ फुत्तै निकाल्यो भने त्यो विश्वास के हुन्छ? मर्छ, मर्छ। उसले खाँदैन, पिउँदैन, उसले हिँड्दैन, उसको धड्कन ढुकढुक ढुकढुक ढुक गर्ने हृदय हुँदैन, मरेको विश्वास हुन्छ उसको। त्यो भएर 26ले हामीलाई अन्तिममा के भन्छ भन्दाखेरि विश्वास तर त्यसको काम छैन भने शरीर आत्मा बिनाको जस्तो, शरीर आत्मा बिनाको जस्तो। त्यही भएर हामी यस्तो एउटा दुनियाँमा छौँ, एउटा क्रिस्चियनको यत्रो ठुलो मेजोरिटीमा हामी छौँ, तर हामी सबैजना बाँचेको छौँ भन्न सक्दैनौँ है त, बाँचेका छौँ भन्न सक्दैनौँ। हामीले गरेको विश्वास यस्तो विश्वासमै हुनसक्छ जो जस्ट म विश्वास गर्छुमा मात्रै सीमित हुन्छ। त्यो खालको विश्वासमा मात्रै हामी हिँडिराखेको हुन्छौँ, अहिलेसम्म हिँडिराखेको हुन सक्छौँ, तर हामीले यो जानेका छौँ मैले गरेको विश्वास चाहिँ विश्वासमा सीमित होइन, तर मेरो जीवनमा त्यसको काम पनि देखिनु पर्यो। आमेन, देखिनु पर्यो। अनि यदि हामी त्यो अनुसारको विश्वास र कामलाई लिएर हामी हिँड्छौँ भने अनि मात्रै हामीले ठोक्का दिएर भन्न सक्छौँ मेरो जीवन बाँचेको जीवन हो। आमेन, बाँचेको जीवन। त्यही भएर ट्रु बिलिभर्सले रिपेन्ट गर्छ, grow, fight with sin, pursue holiness, love Christ, अनन्ततासम्म परमेश्वरलाई प्रेम गरिरहन्छ, पश्चाताप गर्छ, पापसँग सङ्घर्ष गर्छ। कोही पर्फेक्ट छैन, सबै पापसँग सङ्घर्ष गरिरहनुपर्छ, तर पापलाई अँगालेर हिँड्दैन, हो, फाइट गर्छ है त, पश्चाताप गर्छ र परमेश्वरले दिएको शिक्षामा ऊ बढ्छ, मेच्युरिटी हुन्छ। त्यही भएर कलासीको पुस्तकले हामीले स्पष्ट भन्छ, जसरी तिमीहरू ग्रहण गर्यौ अब त्यसरी नै तिमीहरू के गर, जडा गाडिएर निर्माण भएर विश्वासमा दह्रो हो। आमेन। त्यही भएर हाम्रो विश्वास चाहिँ जडा गाडिएको अनुसारको माथि बढ्नु पनि पर्यो। त्यही भएर हाम्रो जरा केमा गाडिएको छ? ख्रीष्टमा गाडिएको छ र हाम्रो जीवन माथि बढ्ने पनि त्यो अनुसारको मेच्युरिटीमा हामी बढ्नु पर्यो।